पनि कुरा टपिक्स हाम्रो समितिमा लिएर आइसकेपछि त्यसले कमसेकम न्याय पाउनुपर्छ।
भारतीय सवारी साधन नेपाल घुमेर जान्छन् 72 घन्टामा। मालवाहक सवारी साधन नेपाल घुमेर जान्छन्। रक्सोलबाट गाडी छिरो मालवाहक भने ताप्लेजुङ पुग्छ, यात्रुवाहक काँकरभिट्टाबाट छिरो भने विराटनगर हुँदै काठमाडौँ आइपुग्छ, हलेसीमा पनि गर्छ। अनि नेपालको सवारी साधनले के गर्ने, मालवाहकले के गर्ने, यात्रुवाहकले के गर्ने? अत्यन्त चासो लिदिनुहोस् त। के अरे काँकरभिट्टाको बाट पानी ट्याङ्कीबाट ओतिर हेर्नुहोस् त, बिर्तामोडमा गाडी चलिरहेका छन् भारतीय नम्बर प्लेटको। अनि यस्तो नीति हुने। अनि हाम्रो गाडी चाहिँ भारत जानु पर्यो भने एमबेसीमा आएर को को हुनुहुन्छ एमबेसीका म पुग्ने गरी पनि पुर्याइदिनुहोस्, नेपालको हाम्रो मान्य मन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीलाई पुग्ने गरी पुर्याइदिनुहोस्। अनि हाम्रो गाडीले चाहिँ एमबेसीमा गएर निवेदन हालेर अनि बक्स होस् भनेर निवेदन हाल्न अनि बल्ल 50,000, 1 लाख 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने। हाम्रो गाडी मान्यजीले, हाम्रो मन्त्री झापाकै मन्त्री दागी मान्यजी हुनुहुन्छ जस्तो लाग्यो म मेरो क्षेत्रको, मेरो गाडी पानी ट्याङ्कीदेखि उता जान्छ जाने सोध्नु भयो, पानी ट्याङ्कीबाट सिलगढी जान पाउँदैन, अर्कोले चाहिँ 72 घन्टामा देश भ्याइदिने हो। यो कुरालाई तपाईँहरूले रोक्नुहोस्। हाम्रो लगानी मैत्री बनाइदिनुहोस्, यात्रु मैत्री बनाइदिनुहोस्। यातायात बनाउन हामीले जानेका छौँ, जानेको कुरा तपाईँहरूले लिइदिनुहोस्। हामीले गर्न चाहेर पनि गरेन। अब के भन्छ भने लाइसेन्स दुईजना चालक हुनुहुन्छ, हिजोको बेथितिको कारण पक्कै सबै देशका युवा चालकहरू गए भने छैन, छँदै छैन त जाउँ न ल, सभापति सहित 8-10 जना मसँग छ, म जान्छु, महासङ्घको अध्यक्ष म तपाईँहरू सँगसँगै हिँड्छु। कहाँ छन् चालक? आज 20 वर्ष 18 वर्ष खोज्नुपर्छ। एउटा चालकले काहीँ गल्ती गरेर उसलाई सस्पेन्ड गर्यो भने त्यो चालकले अघि फेरि कोटेश्वर अर्को गाडी लिएर हिँड्छ, अरे अरे गरेर यसरी हिँड्छ आउँछ, उसलाई कारवाही गर्यो, अघि चालकबाट अर्को गाडी, गाडीमा चालकै छैन। त्यो उत्पादन गर्ने ठाउँ कहाँ हो? हाम्रो नीति के हो त? आज उसले बस चलाउन जान्दछ, ठुलो हेभी इक्विपमेन्ट चलाउन जान्दछ, उसलाई कहाँबाट लाइटबाट सुरु हुन्छ। अनि लाइट उसको हेभी गाडी चलाउने सक्ने उसको क्षमता छ भने त्योबाट गर्नु पर्यो नि। आज ट्रायलमा पनि जुन गाडी उसले सिकेको छ, उसले पजेरो सिक्यो अर्थात् चाहिँ अल्टो सिक्यो आयो या होन्डाबाट उसले सिक्यो, त्यही गाडीबाट उसले ट्रायल दिन किन नपाउने? उसले दिँदाखेरि छुट्टै दिनुपर्ने। अनि हेभी इक्विपमेन्ट चलाउनुको लागि तल लाइटबाट जाने, उसले 7 वर्षमा पनि लिन सक्दैन। यस्तो नीति बदलिनको लागि राज्यलाई कोलाहल गरेर त मैले त भनेको छु, म काहीँ घाँटीको बिरामी भयो भने यातायातकै कारण बोलेको कारणले गरिदिँदैन काम। बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो। अत्यन्त विश्वास छ, आशा छ, भरोसा छ। त्यस कारणले यो चेहरा पनि जीवनभर गाली गर्ने, सबैले गाली गर्ने खत्तम भयो। मान्यज्यूको चाहिँ कोचाको कसले पार्यो, कोचाको पार्ने कसले हो त? अहिलेको तपाईँहरूलाई मैले गाली गर्ने, तपाईँहरू काम गर्न चाहनु भएको छ। विज्ञ चाहिँ आजको सभापतिज्यू हुनुहुन्छ नि, कसले कोचाकोच बनायो? बनाइदिनुहोस्, नीति बनाइदिनुहोस् भन्दा नबनाउने। अनि गाडी 7 सिटको गाडी पनि ल्याएर यहीँ हालेको छ, 15 सिटको गाडी पनि यहीँ ल्याएर आउने छ। सर र रत्तपारबाट बुढानीलकण्ठ, रत्तपारबाट जोरपाटी, रत्तपारबाट लगनखेत, थानकोट, भक्तपुर जाने 100 जना मान्छे आफ्नै गाडी राखेको हुँदैन, 100 जनाको गाडी राखेको हुँदैन, बस राखेको हुँदैन। अनि त्यहाँ भएभरको ताल पऱ्यो भने त्यसमा ठेला गाडीमा पनि यात्रु राखेर हिँड्ने स्वीकृति कसले दिने हो? स्वीकृति दिने त सरकारले हो। प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार बाजाबाज छ। सङ्घीयले हिजो एउटा कुरा ल्यायो, अब के अरे प्रदेशले एउटा कुरा ल्याउँछ, सङ्घले एउटा कुरा ल्याउँछ, प्रदेशको कता जाने कि हामी भोलि उठी कहाँ जाने केही थाहा छैन कि भयो कि सार्वजनिक सभा साधन। हामीलाई गाली नगर्नुहोस्, हामीलाई राम्रो पारिदिनुहोस्, हामी राम्रो गर्छौँ। मैले यति कुरा राखेँ। मालवाहक सवारी साधनको विषयमा सभापतिज्यूले अघि भन्नुभयो, कोनी के चाइनाको गाडी, कोनी के गाडी, चाइना आओस् कि अस्ट्रेलिया आओस्, जापान आओस् कि अमेरिका आओस्, हामीलाई नो मतलब। तर यो देशको सडकले धानेको छ मान्यज्यू। यो देशको सडकको टेम्परेचर आज एउटा हरेक ठाउँका पुल भत्किएको छ। आज 18 टन बोक्ने गाडीले 50 टन बोक्यो। मेरो कुरा सत्य कुरा लिदिनुहोस् त, तपाईँ साँच्चै बदल्न चाहेको भने मलाई तपाईँहरू काम लाउनुहोस् त। 50 टन लिएर आउँछ, त्यो बाटो भुटकुट पारेको हुन्छ। अनि एउटा टायरको चाहिँ यति गहिरो हुन्छ खोलातिर, अघि त्यहाँ भिजुअल देख्यो, ट्राफिक महाशाखाले देखायो, अर्को यत्रो हुन्छ। जति ल्याए पनि हुने। हामीले के भन्छ भने विभिन्न बन्दरगाहहरू के भन्छ यो के भन्छ बोर्डरहरूमा के अरे त्यो डाइभर्ट किन बनाइन्छ? निकाल्नै नसक्ने सामानलाई काठमाडौँसम्म ल्याऊ, तर उल्टी गर्ने सामान त सबै त्यहाँ उल्टी गरिदिनु पर्यो। अनि पो नेपाली गाडीले ड्युटी पाउँछ त हजुर। नेपाली गाडी ग्यारेजमा सुकाउने, घाममा सुकाउने, ब्याङ्कले तनाव दिने, मान्छे डिप्रेसन भएर गए, मान्छे कति पासो लागेर मरे। यो भावनामा कुनै बगेर होइन, तथ्य सत्य साथ हामी कुरा गर्दैछौँ। म अन्तमा अनुरोध गर्न चाहन्छु सम्मानित यो सभालाई, के भन्छ समितिलाई साँच्चै सिरियस लागिदिनुहोस्। यसो हेरेर यसले के बोल्यो, यसले कता कताको गन्ध बोलो, यो कता बोलो, फेरि यो चाहिँ पार्टीतिरको चाहिँ सत्ता पक्षको कुरा बोलो भने अर्को प्रतिपक्ष, यो पक्ष र प्रतिपक्ष हामीलाई नगरिदिनुहोस्, हामीलाई काहीँ चेपुवा नपार्नुहोस्। नेपालको निजी क्षेत्रको सार्वजनिक यातायात साँच्चै मुलुक बदल्ने खालको, टक्क एयरपोर्टमा आउँदा गाडी सरर देख्दा यो देश कस्तो भन्ने देख्थे नि, हिजो देखेका थिए। अब त यत्रो परिवर्तन भएपछि अब झगडा नगरिदिनुहोस्। संसदमा त झगडा गरेको देख्दाखेरि अहिले पनि यसो गरेर हेर्न मन लाग्छ कि हामीलाई, नगरिदिनुहोस् न। राम्रा कुरा आयो समर्थन गरौँ, नराम्रा कुरा आयो भने विरोध गरौँ। मैले त्यही नीति लिँदैछु अहिले। सार्वजनिक यातायात सम्बन्धी सरकारले राम्रो नीति ल्यायो, मैले समर्थन गर्ने। त्यहाँ जतिसुकै जुलुस आओस्, नारा आओस्, त्यसको फेस मेरो नेतृत्वले गर्छ, हाम्रो नेतृत्वले गर्छ, ट्रक महासङ्घको साथीहरू। तर लुकेर चाहिँ नल्याइदिनुहोस्, छलफल चाहिँ गरिदिनुहोस्। एक मिनट होइन, एक दिन होइन, दुई दिन बस्नुपर्छ मान्य सभापतिज्यू, यो बैठक बसिदिनुपर्छ, बहस गरेर अनि प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा जाउँ न। अनि के हुँदैन? आज तपाईँहरूले यति पनि भनिदिनुहोस् न, कोचे जस्तो त कसको कारणले, मैले भने राज्यको कारणले कोसुरु पर्यो, त्यसको लगानी उठ्दैन। गाडी एउटा गाडी रक्तपारबाट छोड्दा 3 घन्टा पुग्छ जोरपाटी, त्यसले दुई टिप लाउँदैन। अनि आरएमसीमा मान्छे थुप्रै हुन्छ, आरएमसीमा किन मान्छे गाडी नै आइपुग्दैन त्यो जामले गर्दाखेरि, अनि कहाँबाट जुत्यो? एम्बुलेन्स त पास हुँदैन, ट्राफिकको चाहिँ इमर्जेन्सी पालेर आयो भने त्यसलाई पनि नो साइड, साइडै छैन त के गर्ने, कसैले साइड पाउँदैन, यस्तो हंगामा भएको छ। अर्को कुरा, आज हाइवेमा मैले भनेको छु, हाइवेमा होटेल राम्रो भएनन् मान्यज्यूहरू, होटेल राम्रो पारिदिनुहोस्। त्यहाँ चाहिँ नि चालकहरूलाई के भन्छ भने त्यो के भन्छ रेस्ट गर्ने ठाउँ बनाइदिनुहोस्। त्यो भन्यो। सार्वजनिक यातायातमा सरकारले चालकहरू सचालकहरूलाई र व्यवस्थापन गर्न राज्यले खर्च गर्नु पर्दैन, त्यो कुरा पनि ओरिएन्टेसन दिनु पर्दैन। त्यस कारणले आज 1.5 करोडको गाडी त युरोपभन्दा राम्रा गाडी नेपालको मेची महाकाली पोखरामा जाने गाडी हेर्नुहोस् त, झापा जाने गाडी हेर्नुहोस् त, धनगढी जाने गाडी हेर्नुहोस् त, त्यो नराम्रो गाडी 2017 सालको गाडी देखाएर यसो पुरानो गाडी देखाइदिने, 20 वर्ष पहिलाका मान्छे हालेको देखाइदिने। अहिलेका गाडी पनि हेर्नुहोस् न, लग्जरियस 1.5 करोड रुपियाँ 1 करोड रुपियाँ लगानी गरेका सोफा सिट सहितका लग्जरियस सवारी साधन छन्। त्यसलाई पनि त राम्रो सबै मान्यमध्ये यहाँ राम्रो। मैले सकिहालेँ हजुर, मैले यति पनि त लिने आज, किनभने बल्ल बल्ल यो कार्यक्रममा बोलाइदिनु कति वर्षपछि होइन, मनका कुरा राख्नै थियो, राखियो पनि, यति आउँछ। त्यस कारणले गर्दा यति राम्रा गाडीलाई संरक्षण गर्नुहोस्। राम्रा गाडीको राम्रा मान्यले बोलेको कुरा त राम्रो भन्नु पर्यो। जस्तै हामीले गरेको राम्रो कुरो राम्रो बाटोमा हामी फेरि पनि पहाडमा कस्तो गाडी चलाउने, मुस्ताङमा कस्तो गाडी चलाउने, ताप्लेजुङमा कस्तो, ताप्लेजुङको गाउँमा कस्तो गाडी चलाउने, इलामका ती गोरेटो बाटोमा कस्तो गाडी चलाउने, इलाम विभिन्न नेपालका ग्रामीण क्षेत्रहरूमा, जुम्लाका ग्रामीण क्षेत्रमा त्यो हेभी इक्विपमेन्टले बाटो बनाएको हुन्छ, इन्जिनियरले बाटो बनाएको छैन। इन्जिनियरले हाइवे मात्रै बनाएको हुन्छ। अहिले त काहीँ सबी लेखेको छ, काहीँ नपा लेखेको छ, कहाँ चाहिँ गाउँपालिका लेखेको छ, काहीँ वडा लेखेको छ। त्यो कसको बाटो भन्दै हामी खोज्दै जानुपर्छ। त्यस कारणले वान रोड प्रणालीबाट कर लिने, राजस्व लिने वान रोड प्रणाली होस्, यति कुरा राखेँ। मैले फेरि भने सभापतिज्यू लगायत।
अब चाहिँ यो देशमा बोलेर होइन, गरेर देखाउनु पर्ने समय आएको छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। कोटेश्वर चोक र मेरो निर्वाचन क्षेत्र पनि हो, काठमाडौँ क्षेत्र नम्बर 2। त्यहाँबाट कति गाडी आवत र जावत हुन्छ भनेर सबैजनालाई नै अवगत छ। त्यहाँ ट्राफिक भएन भने के हुन्छ, कस्तो अवस्था हुन्छ भनेर जेन्जीको आन्दोलनपछि जुन त्यो ट्राफिक भवन ध्वस्त भएको थियो, नेपालमा सबैभन्दा पहिला ट्राफिक भवन बनाउनुपर्छ भनेर त्यसको सबैभन्दा अगाडि भूमिका खेल्ने एकजना मान्छे मै थिएँ र त्यसमा समिति पनि गठन गरेँ। मैले यो तपाईँहरूलाई किन भनेको भने यो बोलेर मात्र, बोल्नको लागि मात्र बोलेर त्यो होइन, अब काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो सल्लाह, हाम्रो सुझाव, आज हामीले जति पनि अभिव्यक्तिहरू यहाँ राख्यौँ, मिडियाको हेडलाइन सुनिल केसीले के बोले, माननीय राजु पाण्डेजीले के बोल्नुभयो, सभापतिज्यूले के बोल्नुभयो, ट्राफिकको एसएससी साहबले के बोल्नुभयो, सरोज सिटौलाज्यूले के बोल्नुभयो भनेर मिडियाको हेडलाइन मात्र बन्ने र हाम्रा सल्लाह र सुझाव ती टोकरीमा फाल्ने तर कार्यान्वयन नहुने भयो भने अब त्यो स्वीकार्य हुँदैन। किनभने यो देश साँच्चीकै बदल्नुपर्छ, यो देशसँग भएका समस्याहरूको समाधान गर्नुपर्छ भनेर हामी जस्ता युवाहरू पनि राजनीतिमा प्रवेश गरेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामीले यो चिज अहिले हामीले जुन विषय उठाइरहेका छौँ यो धेरै गम्भीर विषय छ, धेरै गम्भीर विषय। म आफै अस्ति दुर्घटनामा परेँ, मैले अस्ति समितिको यहाँ पनि कुरा राखेको थिएँ। एकातिर बाटो खनेको छ, त्यो बाटो कसले पुर्ने हो, कसले खन्ने हो, कुन एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, अनि जवाबदेही कोही पनि नभन्ने। भनेपछि हामीले समग्रमा कुनै पनि कुरा टपिक्स हाम्रो समितिमा लिएर आइसकेपछि त्यसले ती कमसेकम न्याय पाउनुपर्छ र बोल्नको लागि बोलेर मात्र चाहिँ हुँदैन। अघि भनेको जस्तो गरेर म थोरैमा मात्र कुराहरू राख्न चाहेँ।
अहिले सरोज सिटौला सरले भन्नुभएको कुरा एकदम सत्य हो। ड्राइभर खोइ, ड्राइभर मात्र होइन, हरेक सबैलाई थाहा छ, हामी नलुकाइकन भनौँ, आफ्ना पार्टीमा अथवा आफ्ना नेताले गल्ती कमी कमजोरी गरेका छ भने गल्ती कमी कमजोरीलाई गल्ती कमी कमजोरी भन्न सकौँ। आज त्यही नभनेका कारणले गर्दाखेरि ती नेताले जे पनि गरिरहने, के अरे तलती भएकाले ती गलतलाई सही भन्नेले गर्दाखेरि आज देशको अवस्था यो भएको। अब हामी त्यो बाटोमा छैनौँ। तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरूले पनि स्पष्ट रूपले, जोरदार रूपले त्यो आफ्नो मागहरू चाहिँ प्रस्तुत गर्नुहोस्। तपाईँहरूसँग सहकार्य गर्न हामी तयार छौँ। तर तपाईँहरूले पनि पार्टीको झन्डामुनि रहेर म यो पार्टीको हो, यो पार्टीको हो, यो पार्टीको भन्न लाग्नुभयो भने चाहिँ तपाईँहरूलाई सपोर्ट र साथी हुँदैन। किनभने तपाईँहरू जस्तो मान्छे चाहिँ निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ। यो मेरो तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध हो। अब यहाँ ड्राइभर मात्र होइन, रेस्टुरेन्टमा जानु भने वेटर पाइँदैन, कपाल काट्ने ठाउँमा जानु भने हजाम पाइँदैन। देशको अवस्था यो भइसक्यो। अब हामी यहाँ टुटेर फुटेर एकले अर्कालाई गाली गरेर होइन, यो समस्याको समाधान चाहिँ कसरी गर्ने, अब हामी कसरी मिल्ने, कसरी अहिले जे जे समस्याहरू आएका छन् त्यो समस्याको ती हाम्रो मन्त्रालय अन्तर्गत ती हाम्रो समिति मार्फत ती हामीले त्यसलाई कसरी सहजीकरण गर्ने, यो बाटोमा नलागेसम्म खालि बोल्नको लागि बोल्ने, माइक मात्र प्रयोग गर्ने, ठुला ठुला कुरा गर्ने, हावा कुरा गर्ने, यो गर्छु र त्यो गर्छु भन्ने यो हिजो सुन्यो, आज सुनिँदैन। जति सुन्नु थियो हिजो सुन्यो, त्यही हिजो सुनेका कारणले गर्दाखेरि जनताले आज झन्डै दुई तिहाईको मत दिएर हामीलाई पठाएका छन् भने अब हामीले पनि त्यो बाटो अपनायौँ भने के हुन्छ? मेरो प्रश्न हो। त्यो हिसाबले गर्दाखेरि यसलाई निरन्तर, आज मात्र होइन, निरन्तर समय लिएर उहाँहरूसँग सरसल्लाह गरेर, उहाँहरू भनेको एउटा राज्यको अङ्ग हो, उहाँहरूसँग त्यो अनुसारले ती मित्रता गरेर उहाँहरूको कुराहरू सुनेर उहाँहरूका सल्लाह र सुझावलाई पनि कानुनमा लगेर, अघि भनेको जस्तो यदि कानुन बनाउँदाखेरि कुन चाहिँ कोठामा गएर बन्छ होइन, सँगसँगै राख्नु पर्यो। कहाँ कहाँ समस्या छ, समस्यालाई समाधान गर्ने बाटोतिर लानु पर्यो। यहाँनिर समस्या छ हजुर, यो समस्या फुकाउन सक्यो भने समग्र सबै जनताको लागि राम्रो हुन्छ भनेर उहाँहरूले पनि त्यो सल्लाह र सुझाव दिन सक्नु पर्यो। यसरी हामी अगाडि बढ्न सक्यौँ भने हुन्छ। होइन बोल्नकै लागि मात्र बोलेर गफै मात्र लगाएर मात्र यो देश बन्नेवाला छैन। मैले फेरि पनि अन्तिममा भने, टुटेर फुटेर होइन, हामी सबै जुटेर अगाडि बढ्न सक्यो भने मात्र यो देश बन्छ। धन्यवाद।
यस्तो बदमासी गर्छ भन्ने त यसको समाधानको यस केन्द्रबिन्दु के हो? यो केन्द्रबिन्दुमा जानुपर्छ र हामीले धेरै समस्या सुन्नुभन्दा पनि आज दुई समस्याको समाधान गरौँ, भोलि दुई समस्याको समाधान गरौँ भन्ने मेरो भन्नुपर्छ। धन्यवाद।
हल जुटाएर व्यवसायी सहित बस्नुपर्छ। यहाँ अब फेरि प्रमुख प्रमुख आउँदा नि हुने कुरो होइन, व्यवसायीहरू कम्तीमा समितिका अध्यक्षहरूलाई पत्रचार गरेर कहीँ राखेर ट्राफिकको पनि सबैजना सरहरूलाई बोलाएर केही हामीले अलिकति सक्नेसम्म ट्रेनिङको जस्तो केही दिएर एक दिन दुई दिन चलाएर उहाँहरूको सबै गुनासो सकेर त्यही अनुसार कानुन र ऐन बदलिनौँ भने यातायात सधैँ यही भद्रगोल हो, कहिले पनि उँभो लाग्दैनन्। अन्तिममा जसले सेवा दिन्छु देशलाई र नागरिकलाई भनेको छ, हामी पनि यातायात व्यवसायीले नगरे घर जाने आउन पाउन्नौँ, तर उसैले भोलि चाहिँ भाग्नुपर्ने स्थिति आउँछ, ब्ल्याकलिस्ट हुनुपर्ने हुन्छ, कति सजिलै भनेपछि कहिले उँभो लाग्ने त? उहाँहरूले पनि कमाउनको लागि लगानी गरे हो, सेवा दिने भन्दा पनि, तर कमाउने त कता कता सेवा दिँदा दिँदै आफै भाग्ने अवस्था भने चाहिँ यसलाई रोकेर जानुपर्छ। अलिक पछि विशेष रूपमा अझै छलफल गरौँला। अब अरू मान्यज्यूहरू पनि यसको
एउटा बुझाइ पोलिसी मेकर जुन चाहिँ हामी हौँ, एमपिज, मिनिस्टर्स, हामीले राम्रो पोलिसी बनाउनु पर्छ। सबभन्दा मेन कुरा चाहिँ क्लियर पोलिसी हुनु पर्यो। जस्तो अहिले हाम्रो मित्र राष्ट्र भारतको गाडीहरूको विषयमा हामीले सुन्यौँ, यसको हाम्रो पोलिसी के छ, त्यो पोलिसी स्ट्रिक्ट पोलिसी, राम्रो पोलिसी चाहिँ हामीले बनाउनु पर्यो। अब अर्को पक्ष छ त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन, कार्यान्वयन गराउने, जुन चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, अथोरिटीको सरहरू, उहाँले चाहिँ यो अथोरिटीलाई चाहिँ स्ट्रिक्टली सबै क्षेत्रमा, सबै सेक्टरमा चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। हामीले पोलिसी बनाउँछौँ तर इम्प्लिमेन्टेसन भएन भने कुनै सेक्टरमा पनि त्यसको महत्त्व रहँदैन। त्यसले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पक्ष चाहिँ इम्प्लिमेन्टेसन हो, त्यो हुनु पर्यो। अब थर्डमा चाहिँ मैले दिएँ पब्लिक अवेरनेस। हामी अवेरनेस कसरी गराउने पब्लिकहरूलाई, स्कुल लेभलदेखि लिएर जेनरल लेभलदेखि लिएर गाउँघरमा ट्राफिक के हो, रुल्स रेगुलेसन के हो ट्राफिकको, हाइवे कोड के हो, अनि कति ढुवानी गर्दाखेरि कति क्यापासिटी के हो, पार्किङको समय, त्यहाँको पेमेन्ट गर्ने कुराहरूदेखि लिएर त्यो आदि आदि कुराहरू चाहिँ इन्फोर्समेन्ट अनि अवेरनेसमा आउँछ। यो तिनवटा कुराहरू चाहिँ हामीले समग्रमा एप्लाई गऱ्यौँ भने सायद धेरै कुराहरू सुध्रिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ पनि हामी गराउँछौँ, किन नीति नियमावलीमा त टेकेर अगाडि बढ्नै पर्छ। जुन अहिले हामीले यो डिसिप्लिन, अहिले अस्ति हामीले एउटा कमेन्ट लागि त गर्ने त गभर्मेन्टले नै हो। तर पनि 3-4 जना हाम्रो यो पूर्वाधार अन्तर्गतको 3-4 जना हुनुहुन्छ मन्त्रीज्यूहरू, एकजना मन्त्रीज्यूले त समय दिनै पर्ने होइन र?
अलिकति म राखेँ सभापतिज्यू, योभन्दा अगाडि पनि हामी दुईचोटि बैठक बसिसक्यौँ होइन। यो खालि औपचारिक मात्रको लागि मात्रै बैठक बस्ने हो भनेदेखि यत्रो बैठक बसियो, हाम्रो कुरा राख्न पाइएको छैन। कतिपय कुरा हामी त्यही फिल्डमा भोगेर काम गरेर आएको मान्छे छौँ, अनुभव छ, हामीसँग एक्सपिरियन्स छ, त्यहाँभित्रका आन्तरिक सुशासनका कुराहरू छन्, बाह्य सुशासनका कुराहरू छन्। अब यति एकछिन बस्यो, दुई तिनजना मान्छेहरूले बोल्नुभयो, हामी बोल्ने समय छैन। त्यसको अर्थ के? खालि यो भत्तै बचाउनको लागि बैठक बस्ने हो भनेदेखि नबस्ने बैठक होइन, त्यसमा कन्क्लुजन निकालौँ, केही सुधार गरौँ भन्ने बस्नु पर्यो। त्यस कारण म अनुरोध गर्न चाहन्छु, अर्कोचोटि बैठक बस्ने भने पहिलाको बैठकको चाहिँ के भयो, सुधार के भयो, फिडब्याक के आयो, के चेन्ज भयो, त्यो हामीले सुन्न पाऊँ। फेरि आज बैठक बस्छ, हाम्रो कुरा फेरि निष्कर्ष पुग्यो होइन भने बैठक बस्ने, जनताको भत्ताको कर खाने, हिँडिरहने अर्थ छैन। धन्यवाद।
हस् मान्यज्यू, आजको हाम्रो कार्यक्रममा
अहिले आइपुग्दाखेरि चाहिँ मन्त्रीजी भ्याउनुहुन्न भन्ने खबर यतिखेर थाहा हुन्छ। यो बैठक बस्ने बेला मन्त्रीलाई हजुरले खबर गर्नु चाहिँ गर्नुहुन्न? हामी यो डेडलाइनमा चाहिँ हामी मिटिङ बस्दैछौँ भन्ने कुरा हजुरले मन्त्रीजीलाई खबर गर्नु चाहिँ गर्नुहुन्न? होइन, गर्नुहुन्न भने अबदेखि चाहिँ उहाँको समय लिएर मात्रै बैठक राखौँ। किनभने यो बैठकमा 9 बजे आउनुपर्ने बैठक छ, 11 बजे सदन चल्दैछ, दुई घन्टाको अवधिमा हामीले बैठक सम्पन्न गर्नुपर्छ। एजेन्डा हामीलाई यति राम्रो एजेन्डा पठाएको हुन्छ, हामीले एजेन्डाको विषयमा तयारी गरेका छौँ। हाम्रो जिल्लामा के के समस्या छ, समग्र देशमा के के समस्या छ, हामीले यो विषयमा विषय विज्ञहरूसँग सोधेका हुन्छौँ। अनि यस्तो गैर जिम्मेवारी तरिकाले चाहिँ आज चाहिँ मन्त्रीजी आउनु भएन, तपाईँले मन्त्री खोज्नुभयो, समय भ्याइएन भन्ने त भएन सभापतिज्यू। यो चाहिँ मैले अब यो पटक पनि मैले सभापतिज्यूलाई फेरि मलाई सफल सभापति भएको हेर्ने इच्छा छ, मेरो समितिको संयोजन चाहिँ सफल भएको मलाई हेर्ने इच्छा छ, अनि म पनि सफल बन्ने इच्छा छ। अबको पाँचौँ बैठकलाई चाहिँ व्यवस्थित बनाइदिनु पर्छ सभापतिज्यू। धन्यवाद।
तर त्यसलाई चाहिँ एकदम डिप डाउन गहिराइसम्म चाहिँ छलफल गरेर निष्कर्ष लिएर मात्र हामीले चाहिँ सम्बन्धित मन्त्रालयलाई सुझाव दिने अथवा निर्देशन दिने गर्छौँ। त्यो कुरा चाहिँ हामी कन्टिन्यू गर्छौँ। र अर्को कुरा मान्यज्यूले भन्नुभएको जस्तै अब यसमा सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू चाहिँ अनिवार्य हुनुपर्छ भन्ने हामी सबैजनाको धारणा हो। हामी यो समितिमा सभापति हुनु सबैजना एउटै हामी पेजमा छौँ। त्यही भएर मन्त्रीज्यूलाई खबर गरेर यो मिटिङ राखिएको हो। र अब उहाँसँग समय लिएर भन्दा पनि हामीले चाहिँ एजेन्डाको चाहिँ गाम्भीर्यता बुझेर हामीले चाहिँ छलफल राख्छौँ। उहाँलाई जानकारी पनि हुन्छ र उहाँहरू पनि आउनुपर्छ, यसमा कुनै पनि दुई मत छैन। उहाँसँग हामी यो विषयमा छलफल गर्छौँ, घनीभूत रूपमा छलफल गर्छौँ। किन आउनु भएन भनेर पनि हामी यसमा चाहिँ सोध्छौँ। यो चाहिँ शुक्रबारै जानकारी भएर उहाँलाई पनि हामीले पटक पटक जानकारी गराएको हौँ र त्यो हिसाबले हामीले चाहिँ मिटिङ राखिएको हो। र आज यति महत्त्वपूर्ण छलफल भयो। अब व्यवसायीहरूले पनि आफ्नो कुराहरू राख्नुभयो, समस्या राख्नुभयो र हामीलाई पनि थाहा छ यो आज हामी किन यति धेरै संवेदनशील छौँ भन्दा हामी आज निस्केपछि हामी घर पुग्छौँ कि पुग्दैनौँ भन्ने नै हामीलाई चाहिँ त्यो चिन्ता छ। हाम्रो बच्चा बच्ची बिहान स्कुल जान्छन्, बेलुका के हुने हो भन्ने चाहिँ हामीलाई चाहिँ समस्या छ। किनभने हरेक दिन त हामीले समाचार पढ्छौँ नि, आज सडक दुर्घटनामा चाहिँ 7 जना चाहिँ हामी औसतमा चाहिँ मृत्यु भइराखेको चाहिँ हाम्रो तथ्याङ्क छ। हरेक ठाउँमा हरेक दिन दुर्घटना भएको मृत्यु त हामी दुर्घटना भएर मृत्यु भएको समाचार त सुनिराखेको छौँ। हाम्रो संसदमा पनि आकस्मिक बैठकमा धेरैभन्दा धेरै चाहिँ सडक सुरक्षामा मृत्यु भएको विषयले नै चाहिँ ठाउँ लिइराखेको छ। तर यति संवेदनशील विषयमा पनि मन्त्रालय चाहिँ गम्भीर नहुनु चाहिँ यो ठुलो यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने छ। यसमा चाहिँ उहाँहरूले यसमा चाहिँ उत्तर दिनुपर्ने छ, किन अहिलेसम्म भएन। एउटा सडक सुरक्षा विधेयक बनेको 5-6 वर्ष हुँदाखेरि पनि संसदमा पेश गर्न नसक्ने। अहिले हजुरहरूले भने जस्तै जता सडक गए पनि जता पनि खाल्टाखुल्टी नै हुने, कुनै पनि सडक समयमा निर्माण नहुने। अब अहिले मान्यज्यूले पनि भन्नुभयो, हामीले उहाँलाई निर्देशन पनि दियौँ, यो निर्माण व्यवसायको के हो त समस्या, यो त हजुरहरूलाई थाहा छ त, हजुरहरूले नै त निर्माण व्यवसायीसँग चाहिँ करार सम्झौता गर्नुभयो, हामीले त करार सम्झौता गरेको होइन। अनि अहिले समस्या आउँदाखेरि यस्तो अलकत्रा पाइएन, त्यसको चाहिँ मूल्य वृद्धि भयो, निर्माण सामग्री पाइएन। यो समय त हामीले त निर्देशन दिएको पनि त एक महिनाभन्दा बढी भयो, त्यो कुरा पनि चाहिँ अहिलेसम्म समाधान भएको छैन। अब अघि धनेन मान्यज्यूले पनि कुरा गर्नुभयो, यातायातको यत्रो समस्या छ। आज हामी निर्माणको विषयमा पहिलो बैठकमा हामी छलफल गर्दाखेरि यति मान्यज्यूको उपस्थिति थिएन, यति मिडियाको उपस्थिति थिएन, यति चाहिँ सरोकारवालाको चाहिँ उपस्थिति थिएन, तर यातायात क्षेत्र भन्ने बित्तिकै आज हेर्नुहोस् उपस्थिति। र आज मान्यज्यूहरूले किन सभापतिलाई प्रश्न गरिरहनु भएको छ भने यो त एकदम गम्भीर विषय हो। किन चाहिँ एउटा सभापतिले सम्बोधन गरेर मन्त्रीज्यू ल्याउन सक्नु भएन भने यो त जायज प्रश्न हो नि त। त्यसले त मलाई पनि चिन्तित बनायो, त्यसले त मलाई पनि गम्भीर रूपमा चाहिँ सोच्नुपर्ने चाहिँ कुरा गरायो। र आज पूर्वाधार विकास मन्त्रालय भनेर यातायात मन्त्रालय नै नहुने स्थिति छ, जबकि हामीले हाम्रो नीति कार्यक्रम बजेटमा हेर्नुहुन्छ भनेदेखि एकीकृत यातायात प्रणाली विकास गर्ने भनेर त्यो एकीकृतमा चाहिँ हवाई राखेका छौँ, रेल राखेका छौँ, जल राखेका छौँ, रोपवेलाई राखेका छौँ, होइन, सडक राखेका छौँ। अब त्यो विकास गर्न त यातायात मन्त्रालय चाहिएला नि त। उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यो ठेक्का पट्टा लाउँदैमा त फुर्सद छैन, कतिखेर उहाँले यातायात व्यवस्थापन गरिदिने हो? अघि यातायात व्यवसायीले भन्नु उहाँहरू त मिटिङमै आउनु पाउनुहुन्न, आफ्नो कुरै राख्न पाउनुहुन्न। निर्माणको यत्रो चाहिँ समस्या छ, 3 खर्बको बजेट उहाँहरूसँग छ। अब त्यो 3 खर्ब त काम गर्न त पाउनु पर्यो, निर्माण सम्पन्न, अनि यातायातमा त ध्यानै गएन क्या। अनि त्यही माथि अहिले चाहिँ मन्त्रालय कटौती गर्ने भनेर यातायात मन्त्रालय नै छैन भनेर जुन धनेन्द्र मान्यज्यूले कुरा गरेर राख्नु भएको छ, यो एकदमै संवेदनशील विषय छ। यसलाई हामीले गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ। हामीले हाम्रो सुरक्षा गर्न नसके नि अब आउने भावी पिँढीको त हामीले सुरक्षा गर्नुपर्ने होला नि त। सधैँ गुन्द्रुक जस्तै कोचेर चाहिँ हामी यात्रा गर्नुपर्ने हो, सधैँ ट्रक चाहिँ सडकमा चाहिँ उभिएर बस्नुपर्ने हो, अनि ट्राफिक प्रहरी गएर चिट काट्ने, अनि उहाँहरूले फाइन तिर्ने। कति फाइन तिर्नुहुन्छ? जति फाइन तिरे नि उहाँले त्यो उपभोक्तामै लगेर जोड्ने हो नि त। ट्रक आउँछ भन्सारमा हामी आफै जाँचपास गर्छौँ, अनि ल्याएपछि चाहिँ तिमीहरूको एक्सेल लोड बढी भयो भनेको छ, तिमीहरूको यो बढी भएन भनेको छ, अनि चलाउन दिँदैन। भनेपछि यो त भन्सार पास हुनुभन्दा अगाडि हेर्नुपर्ने विषय हुँदैन थियो। आज हेर्नुहोस् हाम्रो बच्चा बच्चीलाई हिँड्नलाई फुटपाथ छैन, अनि हामी 4 लेन र 8 लेन सडक बनाउँछौँ भनेर चाहिँ बजेटमा 8 लेन र 10 लेन बनाउने सडक चाहिँ बजेटमा राख्छौँ। पहिले त हामी हिँड्नको लागि चाहिँ व्यवस्थित सडक हुनु पर्दैन, साइकल चलाउन व्यवस्थित हुनु पर्दैन। आज वृद्ध वृद्धा हिँड्न सक्ने सडक छ, अपाङ्गता भएको व्यक्तिको लागि चाहिँ हुने खालको पूर्वाधार बनाइएको छ। आज यहीँ संसद भवनमा आउनु पर्दाखेरि चाहिँ एकजना अपाङ्गता भएको सांसदज्यू आउन सक्नुहुन्छ? सक्नुहुन्न। मै आफै साइकल लिएर आएको कति महिना भइसक्यो, एउटा साइकल स्ट्यान्ड छैन त्यो संसद भवन अगाडि। भनेपछि विकास मन्त्रालय भनेर खडा गरेका छौँ, यातायात मन्त्रालय पनि त्यहीँभित्र गाभिएको छ अरे। उहाँहरू त त्यो ठेक्का लाउँदैमा उहाँहरूको समय जान्छ। दिमाग।
यो ढुवानी भन्ने बित्तिकै डाइरेक्ट चाहिँ त्यसलाई एउटा ट्रकलाई मात्रै हेरिएको छ, त्यो त्यस्तो होइन। ढुवानी भनेको चाहिँ के हो त भन्दाखेरि नेपाल जस्तो मुलुकमा भौगोलिक दृष्टिकोणले अत्यन्तै अर्थपूर्ण रूपमा रहेको हाम्रो आफ्नै सडक पूर्वाधारहरू प्रयोग गरेर काम गर्नुपर्ने र हामीसँग बाह्य देशहरूमा जस्तै रेलमार्ग, जलमार्ग लगायत हवाई मार्ग चाहिँ पर्याप्त मात्रामा चाहिँ हाम्रो भूगोलले पनि त्यो सम्भावना नभएको कारणले गर्दाखेरि हामीले आफ्नै यो भूगोललाई, आफ्नै सडक पूर्वाधारलाई चाहिँ व्यवस्थित गरेर आम नागरिकलाई, देशभरिका चाहिँ आम नागरिकको दैनिकीलाई सहजीकरण गर्नुपर्ने चाहिँ अवस्था छ। र त्यहाँ तपाईँहरूले बुझ्दाखेरि ढुवानी भन्ने बित्तिकै डाइरेक्ट बाटोमा हिँड्ने ट्रकलाई देखिएको छ, त्यस्तो होइन। यसमा पहिला बुझ्नुपर्ने कुरा यो के हो त भन्दाखेरि ढुवानी भनेको एउटा व्यवसाय हो। यसमा नेपाल सरकारको विभिन्न कम्पनी रजिस्ट्रेड कार्यालयदेखि लिएर घरेलुदेखि लिएर विभिन्न ठाउँमा गएर आधिकारिक रूपमा दर्ता भएर आफ्नो चाहिँ वेयर हाउस गोदामहरू राखेर लाखौँको सङ्ख्यामा चाहिँ स्टाफहरू राखेर व्यवस्थित रूपमा उसले चाहिँ कर प्रणालीले भनेको, कर आन्तरिक राजस्व विभागले भनेको सबै कुराहरूलाई परिपालना गरेर उसले चाहिँ काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपाल जस्तो मुलुकमा हामीले विभिन्न कोभिड लगायत सङ्कटकालीन अवस्थामा पनि फ्रन्ट लाइनमा बसेर हिजो यात्रुवाहक गाडीहरू बस्दै गर्दाखेरि पनि आम नागरिक चाहिँ जहाँ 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 जुन स्थानमा रहनु भएको छ आफ्नो दैनिक उपयोगका औषधि लगायत खाद्यान्न, लत्ता कपडादेखि लिएर ती सबै कुराहरूलाई त्यो भनौँ सहजीकरण गर्नको निम्ति चाहिँ यो ढुवानी व्यवसायहरूले चाहिँ नेपालमा चाहिँ योगदान दिँदै आएको छ। म आफैसँग पनि स्वयं 23 वर्षको चाहिँ प्रत्यक्ष अनुभव छ। मलाई लाग्छ तपाईँहरूसँग एउटा केही गरौँ भन्ने उत्साह छ, ऊर्जा छ, नयाँ जोस जागरका साथ आउनु भएको छ। मुलुकले चाहिँ सिंह मुलुकले एउटा आशा गरेको छ र त्यसैले पनि हामी व्यवसायीहरूले पनि हाम्रो लामो अनुभव, यथार्थ अनुभव हामीसँग छ। तपाईँहरूले विश्वासका साथ हामीलाई बोलाउने, यसरी छलफलहरू गर्ने र सल्लाह सुझावहरू लिइदिनु भयो भने हामीले राष्ट्रिय हितमा, सामूहिक हितमा, हाम्रो व्यक्तिगत हितको लागि भन्दा पनि सामूहिक हितमा हुने गतिविधिहरू हामी गर्छौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्दै म समय चाहिँ मान्य सभापति थोरै दिनुभएको कारणले गर्दा म केही कुराहरू पढेर यहाँ भन्न चाहन्छु। यो ढुवानी अर्थात् ट्रान्सपोर्ट इन्टिग्रेटेड ट्रान्सपोर्ट पोलिसी ल्याउनु पर्ने र मालसामान ढुवानीमा हुने ढिलाइ र अव्यवस्था हटाउन डिजिटल ट्र्याकिङ सिस्टम लागू गर्नुपर्ने, ढुवानी व्यवसायहरूको हक हित संरक्षण गर्दै नियमित अनुगमन र नियमन सुदृढ गर्नुपर्ने र पूर्वाधारतर्फ नेपालको कुल ग्रास्त उत्पादनमा सर्भिस सेक्टरले मात्रै 58 देखि 62% चाहिँ भूमिका खेलेको भन्ने कुरा विभिन्न डेटाहरूले देखाइसकेको छ। त्यसमा चाहिँ विशेष गरी यो ढुवानी र यातायात क्षेत्रले चाहिँ 7 देखि 8% चाहिँ नेपालको कुल जिडिपीमा चाहिँ प्रत्यक्ष भूमिका खेलेको भन्ने कुरो चाहिँ यो डेटाहरूले बताएको छ। त्यस कारणले गर्दाखेरि यस महत्त्वपूर्ण क्षेत्रलाई थप व्यवस्थित, आधुनिक र प्रभावकारी बनाउँदै लैजानु आजको अपरिहार्य आवश्यकता हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ। र योबाट समय र लागत घटाउँदै आम नागरिकलाई सर्वसुलभ सेवा प्रदान गर्ने लक्ष्यका साथ निम्न विषयहरू कार्यान्वयन गर्ने आवश्यक देखिन्छ। ट्रक पार्किङ सहितको व्यवस्थित ट्रान्सपोर्ट नगर स्थापना गर्ने कम्तीमा पनि मेजर मेजर सिटीहरूमा र राजमार्गका प्रमुख राजमार्गहरूमा कम्तीमा पनि 40 देखि 50 किलोमिटरको दूरीमा रिफ्रेसमेन्ट सेन्टर तथा सडक मर्मत रोड मेन्टेनेन्स टोलीको व्यवस्था गर्ने, किनभने हाम्रो त्यहाँ खरबौँको लगानी भइरहेको हुन्छ, हाम्रो सानो खाल्टो पर्छ, हामी त्यत्तिकै चाहिँ त्यहाँ छोडिदिन्छौँ, त्यसलाई चाहिँ इमिडिएट बनाइयो भने चाहिँ त्यसले चाहिँ ठुलो क्षति हुन दिँदैन, दुर्घटना हुन दिँदैन भन्ने कुरा चाहिँ हो। त्यसरी चाहिँ गर्नु पर्यो। त्यस्तै अर्को चाहिँ मालवाहक सवारी साधनहरूमा लोड गरिएको सामानको नियमित स्क्यानिङ तथा जाँच गर्ने प्रभावकारी प्रणाली विकास गर्ने, किन भन्दाखेरि हामीले बडो दुःखका साथ चाहिँ त्यहाँ मजदुरहरू लगाएर लोड गरेका हुन्छौँ र हाम्रो हाइवेमा चाहिँ सयौँ ठाउँमा चाहिँ चेक जाँच हुने गर्छ। आजको यस्तो डिजिटल युगमा स्क्यान गरेर जसरी एयरपोर्टमा चाहिँ स्क्यान हुन्छ त्यो अनुसारले चाहिँ ढुवानीका साधनमा बोक्ने वस्तुहरूको पनि स्क्यानिङ हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो बुझाइ हो। त्यस्तै सडक सुरक्षालाई प्राथमिकता दिँदै बस तथा अन्य सवारी साधन मार्फत हुने अव्यवस्थित व्यावसायिक ढुवानी नियन्त्रण गर्ने, साथै सडकको भारवाहन क्षमता लोड क्यापेसिटी अनुसार मात्र सवारी साधन सञ्चालन गर्ने व्यवस्था कडाइका साथ लागू गर्ने, सडक बस पार्क लोडिङ अनलोडिङ स्थलहरूको योजनाबद्ध विकास गर्नुपर्ने, सहरी क्षेत्रमा हुने ट्राफिक जाम न्यूनीकरणका लागि स्मार्ट ट्राफिक व्यवस्थापन प्रणाली लागू गर्नुपर्ने र कानुनी तथा संस्थागत सुधार, विद्यमान ऐन नियमहरूलाई समयानुकूल संशोधन तथा कार्यान्वयनमा कडाइ गर्नुपर्ने। अझ भन्नुपर्दा त ढुवानीमा चाहिँ अहिले कराध ऐन अन्तर्गतमै चलेको छ, यति ठुलो क्षेत्रलाई एउटा स्पष्ट ऐन पनि छैन। मान्यज्यूहरू त्यसमा पनि ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै स्थानीय तह, प्रदेश र सङ्घबीच समन्वयात्मक भूमिका स्पष्ट हुनुपर्ने, एकदमै यो विवादित भइरहेछ कतिपय कानुनहरू, यसमा पनि हजुर स्पष्ट हुनुहोस्। अब म अन्तिममा आइपुगेको छु र प्रविधि र दिगोपन, डिजिटल प्रविधिको प्रयोगबाट सेवा सहज, पारदर्शी र प्रभावकारी बनाउनु पर्ने। हाल भिसिटिएसको प्रमुख कार्यान्वयनकर्ता हामी ढुवानी व्यवसाय नै हो। यो भिसिटिएस भन्ने कुरामा तपाईँले बुझ्नु जरुरी छ। नेपालमा रहेका साना तथा ठुला उद्योगिक व्यवसाय, एफएमसिजीआई, चेम्बर जे भने पनि उहाँहरूले यहाँ नेपालभित्र उत्पादन गरेका र बाह्य कन्ट्रीबाट लिएर आएर देशैभरि चाहिँ व्यापार गर्दाखेरि त्यसको चाहिँ राज्यले के गरेको छ भन्दाखेरि कुन उद्योग व्यवसायले कति व्यापार गर्यो भन्ने कुरा र सिस्टममै चाहिँ त्यो रेकर्ड हेर्नको लागि त्यो खालको एउटा चाहिँ टेक्नोलोजी चाहिँ डेभलप गरेको छ। त्यसको प्रमुख कार्यान्वयनकर्ता हामी ढुवानी व्यवसाय हो, जुन व्यवसायले चाहिँ करिब करिब वर्षको 48 खर्बको चाहिँ त्यो ट्रान्जेक्सन, त्यो गुड्स भ्यालुको चाहिँ त्यो खालको एउटा चाहिँ जोखिम मोलेर चाहिँ त्यो सिस्टममा सबमिट गर्ने काम पनि ढुवानी व्यवसायले गरिरहेको यहाँ जानकारी गराउँदै अब अन्तिममा संक्षिप्त निष्कर्ष भनेको चाहिँ सार्वजनिक सवारी तथा ढुवानी व्यवस्थापनलाई आधुनिक, सुरक्षित र प्रभावकारी बनाउन नीति, पूर्वाधार र प्रविधिको समन्वय अपरिहार्य रहेको उल्लेख गर्दै मेरा सुझावहरू यतिमै समापन गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।